यो टियुमा तपाईहरुको जुन विद्यार्थीको नेविसंघको माग छ त्यो के हो, के भएको हो?
नमस्कार, म गजेन्द्र बम, शङ्करदेव क्याम्पस, नेपाल विद्यार्थी सङ्घको विद्यार्थी नेता।
हजुर,
अनि जुन हाम्रो टियुमा हाम्रो विद्यार्थीहरूको भर्ना रोकिएको थियो, त्यो भर्ना खुलाउनु पर्छ भनेर हामी विभिन्न क्याम्पसहरूका विद्यार्थी साथीहरू, सहसाथीहरू सबै मिलेर हामीले जुन मैत्रीपूर्ण आन्दोलन गरेका थियौँ, यो भर्ना खोल्नुपर्छ भनेर भिसी पदाधिकारीहरूले यो भर्ना नखोलेर उनीहरूले जुन आफ्नो तरिकाले पुलिस प्रशासन लगाएर दमन गर्नुभयो, हाम्रो विद्यार्थी साथीहरू माथि कुटपिट भयो, लौरी लट्ठा प्रहार भयो। त्यसमा कुटाइखानीमा एउटा म पनि हो। हाम्रो माग भनेको विद्यार्थीले भर्ना गर्न पाउनु पर्यो, पढ्न पाउनु पर्यो। गरिब जनताका छोराछोरी पढ्ने भनेकै सरकारी क्याम्पसमै हो, प्राइभेटीकरण बन्द गर्नु पर्यो भनेर हामीले चाहिँ
भर्ना खुलाएन भने के गर्नुहुन्छ?
भर्ना खुलाएन भने फेरि हामी भिसी लगायत भिसीको पदाधिकारीहरू सबैलाई फेरि पनि हाम्रो यो आन्दोलन रोकिने छैन, हामी निरन्तर लागिरहनेछौँ। विद्यार्थीले भर्ना गर्नु पाउनु चाहिँ पर्छ। जय नेपाल।